ल तपाईँ सूर्यबहादुर मगर सर, म तपाईँसँग सबै कुरा नगरपालिकामा स्वास्थ्य शाखाको प्रमुख राखेर गर्छु। यति बेला तपाईँले काम गर्दै गरेको कार्यकक्षमा भित्र पस्दा जहाँनिर डेट भएका र डेट नभएका औषधिहरू तल र माथि राखिएका छन्, जसका के भन्छ त्यो माबाप नै छैनन् भने जस्तो छ। र तपाईँको शाखामा वा तपाईँले काम गर्दैको इन्चार्ज भएर काम गरेको तपाईँको के भन्छ जिम्मेवारी वहन गरेका ठाउँमा डेट सकिसकेका वर्षौँ भएका सिरिन्ज र डेट सकिएका औषधिहरू भेटेका छन्। यसको जवाफ तपाईँले दिनुपर्छ है सर।
ए हस् सर।
तपाईँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 को स्वास्थ्यको इन्चार्ज भएका नाताले तपाईँले त्यसको अपनत्व लिने र त्यसको जवाफदेही तपाईँ बन्नुपर्छ है सर।
ए हस् सर, हस्।
हस्।
त्यो त हेर्नै मिल्यो नि त।
निकाल्नु त हामीले त क्लियर गरेको अब।
त्यो हामीले हप्ता दिन अगाडि निकाल्दाखेरि ल सबै देखायो, त्यो अलि चाहिँ छ जस्तो सिरिजहरू एड्रिनालिनको त अब अलिअलि त्यो अलिक
ल सर, त्यो एकछिन फोनमा कुरा बन्द गर्नु कि यहाँ बोलाउनु उहाँलाई। अब यसको
यसको चाहिँ हजुरले खिच्दाखेरि यसको डेटै पनि खिच्नु होला, किन भन्दाखेरि यो चाहिँ अब हामीले नि बोल्न मिल्ने कुरा त पाइयो नि होइन र सर। जस्तो मार्च 26 भनेपछि त यो मार्च महिनाभरि हो, आज अप्रिल 2 हो, यो आउने गरी खिच्नु होला।
पाइयो पाइयो पाइयो। ल सबभन्दा पहिला अब यसो गर्नु पऱ्यो, त्यो तपाईँ बस्ने कार्यकक्ष होइन सर, तपाईँ बस्ने कार्यकक्ष यो डेट सच्याएको पाइयो।
त्यो म भन्दा नि त्यो त रोटेसन हुन्छ सर, म मात्रै बस्दिनँ त्यो कार्यकक्षमा।
यता आउँछ तिमी उतै जाऊ। त्यो तपाईँको नेम प्लेट छ। अब यो जवाफ त्यही त एकजना त दिनु पऱ्यो नि सर, यो हातले किन सच्याइयो?
त्यो म चाहिँ दिन सक्दिनँ सर, त्यो टेबलमा म मात्रै बस्दिनँ। हाम्रो अफिसमा जस्तो अब म मात्रै त्यो टेबलमा बसेर काम गर्ने भन्ने यहाँ छैन।
ल यसो गरौँ, त्यसो हो भने
जस्तो कहिले म डिस्पेन्सीमा हुन्छु, कहिले म ओपिडीमा हुन्छु, म फिल्डको कर्मचारी भएको हुनाले म कहिले गाउँहरू क्लिनिक जान्छु, म कहिले खोप क्लिनिक जान्छु। त्यो भएर त्यो जवाफ मसँग छैन सर, म दिन सक्दिनँ, किनभने मेरो टेबलमा भयो भन्दै मेरो टेबलमा भन्दै मैले नै सच्याएको भन्ने प्रमाण त कसरी हुन्छ सर?
तपाईँसँग छैन, अब तपाईँको इन्चार्जलाई सोधौँ होइन त त्यसो भए। है, कसैले दिनु पऱ्यो जवाफ होइन?
हो त्यो त अब कसले दिनुहुन्छ
तपाईँका कतिजना कर्मचारी हुनुहुन्छ? कर्मचारी त हुनुहुन्छ होला नि, कतिजना? 4-3 जना कतिजना हुनुहुन्छ?
त्यत्रो छैन सर।
ए सर, यहाँ अम्मिल जेल भन्ने एउटा चाहिँ पदार्थ भनौँ, यो चाहिँ तपाईँको यो भित्र भेटियो र जसको डेट सच्याइएको देखियो होइन?
हजुर सर। हजुर सर, हजुर।
अब यो डेट कसले सच्यायो? तपाईँले सच्याउनु भयो वा अरू कसले सच्यायो?
कुन चाहिँ सर, कस्तो सर, कस्तो सर?
भन्नुहोस् त्यो कुरा, यसको भन्नु।
त्यो हाम्रो एउटा त्यो क्लोरहेक्सिडिन ग्लुकोनेट भन्ने जेल थियो नि सर, त्यो नाभि मलम के अब ठ्याक्कै नेपाली भन्दाखेरि चाहिँ सर हो, त्यसको डेट सच्याएको भेट्नु भयो क्या यहाँ।
नाभी मलाई हजुर।
अब त्यो मेरो
ल यो
त्यस्तो त नहुनु पर्ने, त्यो कता यता हाम्रो पिएनसी एएनसी रुममा होला हो।
टेबलमा त्यही त मेरो होइन, हाम्रो त्यो यो सिबिआइएमएसआई कर्नर जुन बनाएको थियो बेबी कर्नर हो, त्यहाँ राखेको रहेछ।
अँ अँ
अब त्यो मलाई यहाँ अब तपाईँले एन्सर दिनुपर्छ भनेर मलाई यहाँ सोध्नुहुन्छ। अब त्यो मेरो टेबलमा नम्बर प्लेट भयो भन्दै मैले नै एन्सर दिनुपर्छ भन्ने त छैन। म त फिल्डको कर्मचारी हो, कहिले खोपमा हिँडेको छु, कहिले गाउँहरू क्लिनिक हिँडेको छु।
अँ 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 अँ।
मैले त्यहाँ सधैँ बसेर ओपिडीमा बसेर बिरामी हेरेको छुइनँ। कहिले आज मात्रै म हिजोको खोपको रिपोर्टहरू हालेर अहिले उहाँहरू आउँदै गर्दा म रिपोर्टै हालिरहेको थिएँ। रिपोर्ट हालेर त्यस पछाडि
ए
अब यसो ठिक छ, तपाईँले
डिस्पेन्सीमा बसेर नाम दर्तामा काम गरिरहेको छु।
ठिक छ, ठिक छ।
एक्सप्लेन गर्ने कुरा ठिक छ, मैले देखेको मैले भेटेको
ठिक छ सर।
ठिक छ हजुर, त्यो प्रश्न गर्नुहोस् न।
तपाईँलाई हो नि त। अब सूर्यबहादुर सर, तपाईँ इन्चार्ज हुनुहुन्छ, नेपाल सरकारको नियममा कुनै पनि औषधिको डेटलाई हेरफेर गर्ने अधिकार तपाईँहरूलाई दिएको छैन कानुनले। यो हेरफेर गरियो, अब यसको जवाब कसले दिने हो, यसलाई कहाँ राख्ने हो, यसको जवाब मलाई चाहिन्छ। यो कता राख्दा सुरक्षित हुन्छ ताकि हामी यसको जवाब लिन सकौँ?
ए हुन्छ सर, त्यहाँ तपाईँले सुरक्षितसँग राख्नु होला, त्यो हामी हेर्छौँ होइन कसले के गरेको रहेछ, त्यसपछि हजुरलाई खबर गरौँला नि सर।
हजुर होइन, खबर गर्ने कुरै होइन नि।
इन्क्वायरी गरौँला।
म आउँछु 11 12 5 7 8 कतिजना तपाईँहरू कर्मचारी हुनुहुन्छ, लाइनसँग राख्छु, कसले लेखेको त्यो चाहियो नि त। पाइन्छ? पाइँदैन नि।
हुन्छ हुन्छ।
औषधिको डेट सच्याउनु भने कत्रो आँटै पाइन्छ? ल यो कसले लेखेको, यसको आधिकारिक व्यक्ति मलाई चाहियो। यो सच्याएको डेट कसले सच्याएको, किन पेन लगाइयो, किन पेनले यहाँ मार्करले सच्याइयो, यसको मलाई आधिकारिकता चाहियो।
हुन्छ हुन्छ।
ल त्यसै गरौँ, म तपाईँलाई
अरू सर, अरू नयाँ कुरा के छ सर? अरू चाहिँ के?
अब नयाँ भनेको यहाँ जो यहाँ अहिले पल्टाइएको छ, यहाँ औषधिहरू जुन सरले भनेको जस्तो ए यो हिजो अस्ति गएको अस्ति अस्ति गएको होइन, म जुन जुन कार्यकक्षमा पुगेँ त्यहाँ मैले डेट एक्सपायर भएका औषधिहरू भेटेको छु। चाहे यो अहिले म जहाँ उभिराखेको ठाउँ होस्, यसरी यहाँ तपाईँलाई देखाउनु पर्दा यो ठाउँ भनेको यहाँ यता बिरामी हुने, तपाईँले भोलि पछि भिडियो आइस देखाउनु होला, यता बिरामी सुत्ने र यता उपचार हुने जहाँ सिरिन्जहरू 3-4 सिरिन्जहरू डेट एक्सपायर भएको भेटिएको छ। भने पछाडि जहाँ जुन जुन कार्यकक्षमा पुग्यो त्यहाँ हातले सच्याएका औषधिदेखि लिएर डेट एक्सपायर भएका र स्टोरमा पुगिसकेको त कति हो कति होइन, र नियर डेट अझ यो महिना अहिले सुन्नुहोस्, त्यस्तो होइन भने आउनु न यहाँ, त्यसो होइन यहाँ आउनुहोस्, म तपाईँलाई यहाँ बगाइदा त्यस्तो होइन, तपाईँलाई देखाएर हो नि यो डेट गएको नि, के म झुट बोलिरहेको छु?
अँ अँ
होइन, डेट गएको
त्यसो होइन नभन्नु न, कि तपाईँ यहाँ आउनुहोस्।
होइन सर, त्यस्तो होइन है, होइन म हजुरको सुनिरहेको छु, मैले के भन्नु खोजेको होइन।
ए ल कुरो के हो भने अब जवाफदेही को होइन, तपाईँहरूको टिम नै मैले स्वास्थ्य शाखामा बोलाउँछु र तपाईँहरूले त्यहाँ आएर जवाफ दिनुपर्छ। यो कसलाई दिँदाखेरि सुरक्षित राखिन्छ यो हातले सच्याइएको? यहाँ मध्येमा यहाँ 3जना हुनुहुन्छ, 3जना भन्दा पनि 2जना हुनुहुन्छ, कार्यालय सहयोगीलाई दिने कुरा हुन।
ए सरलाई दिनु न, सरलाई दिनु न।
सर भने के नामको सर?
रितेश सरलाई दिनु न।
रितेश सरलाई, सूर्यबहादुर मगर सरले, इन्चार्ज सरले रितेश सरलाई जिम्मा लगाउनु भएको छ। यो तपाईँसँग म लिन्छु है सर, रितेश सर, किनभने भिडियोमा कभर हुनुहुन्छ तपाईँ, तपाईँसँग मैले यो जिम्मा लगाएँ, पर्सि आउँदा यो लिएर आउने है सर।
ठिक छ, हस् हस्।
तपाईँका माताहतमा रहेका कर्मचारी कुनैले पार्टीका दबाबमा तपाईँलाई टेर्दैन भने मलाई भन्नुहोस्, कोही छ त्यस्तो? भन्नुहोस्, कोही छ? कसको आँट? यो देशको तलब भत्ता खाएर काम गर्दै गरेको राष्ट्र सेवक कर्मचारी तपाईँको कुरा सुन्दैन, तपाईँलाई मान्दैन भने मलाई भन्नुहोस्। तर मान्दा मान्दै पनि तपाईँले दादागिरी देखाएको भए, फेरि तपाईँले कुनै पार्टीको आडमा तपाईँ ठुलो बनेको भए त्यो पनि मलाई अब म खोज्छु, त्यो पनि खोज्छु, तर तपाईँलाई टेर्दैन भने मलाई भन्नुहोस् है सर। म यो ठुलो आवाजमा किन बोलेँ, यहाँ सेवा गरेको कोही पनि हुनुहुन्न, त्यही भएर अलि आयो क्या सर भित्रको त्यो स्वाभिमान क्या सर।
ए हुन्छ हुन्छ। त्यो हामी ट्रेनिङमा थियौँ सर, त्यो भएर हो तपाईँसँग भेटेर कुरा हजुरले त्यहाँ हेर्नुहोस् न सर, राम्रो साथीहरू हुन्छ।
ए तपाईँ र मेरो भेट अब लगातार हुन्छ, मजाले हुन्छ, क्यामेराका अघिल्तिर बसेर तपाईँ र मेरो कुराकानी हुन्छ। अहिले पनि भन्छु, यहीँ अहिले हुनुभएको आदरणीय राष्ट्र सेवक कर्मचारी सरहरू, म्यामहरू, उहाँ पनि तपाईँलाई सुन्नु भने भन्नुहोस्, अहिले भर सोध्छु, कोही छ त्यस्तो?
ल
कोही छ तपाईँको कुरा नसुन्ने?
सर, छैन सर, त्यता
छैन भने यो किन गल्ती भयो? छैन भने तपाईँले काम गर्नु भएन। हस् हस्, नमस्कार दिदी।
सर, हुन्छ।
यो असाध्यै राम्रो गर्नुभएको रहेछ। के नाम भन्नुभयो दिदीले?
समिता।
समिता। ल, कति भयो यहाँ काम गर्नुभयो?
यहाँ 21-22 वर्ष भयो सर।
पुरा थर भनौँ न, नाम पुरा भनौँ।
ए ए 21-22 वर्ष भयो।
समिता सुनार। हजुर।
ल समिता दिदी, हजुरले असाध्यै राम्रो काम गर्नुभएको रहेछ। यो चाहिँ यहाँ हेर्दा चाहिँ सफाइ देखियो है, फेरि यसले त खालि नराम्रो देखायो भन्छ नि हजुर होइन।
होइन भन्दिनँ, अब जस्तो आफूले गरे त्यही भन्ने त हो नि।
ल यो राम्रो छ ल, दिदीको काम गराइ असाध्यै राम्रो लाग्यो, सफाइ गरेर राख्नु भएको रहेछ भाँडाकुँडा। यो तारलाई चाहिँ यहाँ नराख्नु है, यो तार चाहिँ
त्यो त्यहीँ राख्ने हो सर। अब हामीले परेको बेला जोड्छौँ, नपरेको बेला त्यहाँ राख्ने गरेको छ।
यसो गर्नु दिदी, यहाँ छ कसले भने फेरि अब यदि त्यहीँ नै राखेन फेरि कुरो बिग्रिगयो दिदी, अघिसम्म ठिक थियो त्यहाँ भनेको पानीहरू हुन्छ क्या।
यहाँ राख्नु मिल्दैन भन्नुहुन्छ। यहाँ तल होइन होइन, बिरामीहरू आउँदा त्यहाँ यताउति चलाइन्छ, यो चलाइन्छ कि यो।
ओके, यसलाई स्टोरमा राख्नु अहिले त्यसो भए, अनि पछि चाहिँदाखेरि लिएर आउँला नि है।
हजुर। हस्।
ल जानुहोस्, ल गजब काम राम्रो छ। जाँदा जाँदै ल फेरि जहाँ जाँदै भेट्यो अर्को फेरि 26/3 है सर,
त्यो अहिलेको स्टोरमा र यो एउटै क्याटेगोरीको हो, एउटै।
सबै एउटै है सर। यो फिल्डको रिपोर्टिङ थियो। अब यस पछाडि हामी शाखामा जान्छौँ र शाखाको इन्चार्जलाई, शाखाको प्रमुख जो हुनुहुन्छ स्वास्थ्य शाखा जसले हेरिरहेको छ कागेश्वरी मनोहराको, उहाँसँग बसेर फेरि पुनः कुराकानी गर्छौँ।